जीवनले।
म कोपिलाको सौदा हो है, अरू कसैको होइन। मुक्तिनाथ गरेर पखालेर आइसकेको मान्छे उहाँ बाबुआमाको उसमा पर्न गइसकेको मान्छे अर्को नाम नले है। अनि फेरि अहिले बिमु कटुवालजी अहिले फेरि तँलाई म यस्तो गाली दिन्छु, बुढोको आइडीबाट फेरि गाली चाहिँ दिन्न है।
त्यही त पखाल्दा पखालिने चोखो हुने पनि हुँदो रहेछ बाबै। म त भर्खर सुनेको हिजो अस्ति युट्युबमा आएको थियो।
मैले नि युट्युबमा देखेर बोलेको है।
होइन, यस्तो मैले पनि यो कुरा त पुर्खैबाट सुनेको छु। एउटा कुरा म भन्छु तपाईँहरूलाई होइन, राम्रो लाग्छ कि लाग्दैन। जब आफूले गल्ती गरिसकेपछि गया काशी हो कि त्यो चाहिँ कागबेनी गरेर चाहिँ गएर नयहीँ गरेर गएर चोबिने भने चाहिँ त्यो भए पनि ऊ चाहिँ आफूले गरेका गल्तीहरू चाहिँ ऊ हुन्छ नि।
गल्तीहरू पो हुन्छ त, अनि सार्कीबाट नि छेत्री हुन्छ त।
जहाँ जहाँ पुगेर गरे पनि मन सुध्रिनु पर्यो, मान्छे सुध्रिनु पर्यो। अनि फेरि बेलुका बेलुका आएर बाबा भनेपछि पुण्य पाइन्छ त फेरि।
त्यो त भएन कि, त्यो त पाप धर्म त उनीहरूलाई छ, तर चाहिँ अलिकति गल्ती गर्यो भने त्यो कागबेनीमा गएर चुबुल्की गर्ने, मुक्तिनाथ गएर चाहिँ दुबुल्की मार्ने भने चाहिँ जे भए पनि 100मा 99% चाहिँ अलिकति हल हुन्छ।
ए म पनि जानु पाएँ।
त्यो मन केही पनि हुँदैन, त्यो
छोरा पाएको छैन, बिहे भएको छैन, बोस दिन काल फर्के के हो, पखर पर्दैन अरे के भने हौ।
हुँदैन।
त्यो सही हो कि?
मन सफा हुनुपर्छ।
अझ सबैभन्दा राम्रो त हजुर।
मैले यो काम गलत यहाँ के भन्छु भने नि, मैले यो काम गलत गरेको छु, अब मैले यो काम गर्दिनँ भनेर फर्केर आउनु पर्यो। त्यो काम गर्नु भएन, फेरि त्यही काम दोहोरिन्छ भनेदेखि
त्यो त हो, त्यो त हो है, त्यो त हो, त्यो त हो, त्यो त हो।
मन्दिर गएको के काम थियो?
त्यो भित्र हुल्नलाई आते पाते गरेका अरे क्या भित्र भित्र।
हजुर हजुर। त्यो कुरा चाहिँ यस्तो है, म उहाँले सही भन्नुभएको छ हाम्रो सिस्टरले। जब मैले यो काम गर्दिनँ भनेर कसम त्यो काम दोहोरिएर फेरि डबल भयो, जब मुक्तिनाथमा गएर नि र कागबेनीमा गएर मागेको कुरा कसम यार आफूले फेरि रि गऱ्यो भने त्यो आइमेलाई त त्यो छोरी मान्छेलाई छोरा मान्छेलाई त्यस्तो राम्रो कहिले हुन्न। मेरो बुढाले मुक्तिनाथमा जाँदा भेन्टा छोडेका हुन् क्या, त्यो भेन्टा जिन्दगीमा खान्न छोड्दा पनि छोड्दैन क्या।